आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस श्रृङ्खलामा हामी नेल्सन मण्डेलाको जीवनी प्रस्तुत गर्दैछौँ। नेल्सन मण्डेलाको जन्म 1918 जुलाई 18मा दक्षिण अफ्रिकाको मेजोमा भएको थियो। उनका पिता गडाला हेनरी मफ्याकी नेवा एक स्थानीय प्रमुख थिए र थिम्बु राजाको सन्तान थिए। उनी आफ्नी आमा नोस्केनीको पहिलो सन्तान थिए र आफ्ना बुवाका सबै सन्तानहरूमध्ये 13 भाइहरूमध्ये तेस्रो थिए। मण्डेलाका बुवा हेनरी मेजो सहरका आदिवासी प्रमुख थिए। नेल्सन मण्डेला दक्षिण अफ्रिकाका प्रथम अश्वेत राष्ट्रपति हुन्। मण्डेला सन् 1994देखि 1999सम्म दक्षिण अफ्रिकाका राष्ट्रपति थिए र पहिलो दक्षिण अफ्रिकी अश्वेत राष्ट्रपति हुन् जो बहुसम्मिलित चुनावमा सबैबाट चुनिएका थिए। राष्ट्रपति हुनुअघि उनी काला जातिका तर्फका कुशल कार्यकर्ता थिए र उमखोन्तो वे सिज्वेका नेता थिए, जुन अफ्रिकन राष्ट्रिय काङ्ग्रेसको भातृ सङ्गठन थियो। मण्डेलाले सन् 1993को नोबेल शान्ति पुरस्कार सहित 4 दशकभन्दा बढी समयमा 250 भन्दा बढी सम्मानहरू पाइसकेका थिए। नेल्सन मण्डेला दक्षिण अफ्रिकामा सन् 18 जुलाई 1918मा जन्मेका विश्व प्रसिद्ध व्यक्तित्व हुन्। उनी आफ्नो जीवनमा रङ्गभेदी, जातिभेदी नेतृत्व विरुद्ध अनवरत लडेर दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रप्रमुखमा नियुक्ति भएका हुन्। मण्डेलाले राजनीतिक जीवनमा लामो समय जेलमा बिताएका थिए। मण्डेलाले रङ्गभेद विरुद्धको आन्दोलनको नेतृत्व समेत गरेका थिए, जसका लागि उनलाई 27 वर्षसम्म जेल सजाय भएको थियो। 1956मा मण्डेलामाथि देशद्रोहको आरोप लाग्यो भने 1964मा आजीवन कारावास सजाय भएको थियो। मण्डेला 1943मा अफ्रिकी नेसनल काङ्ग्रेससँग आबद्ध भएका थिए। पहिला सामान्य कार्यकर्ता रहेका उनी युवा शाखाको संस्थापक हुँदै अध्यक्ष समेत बनेका थिए। वर्षौंसम्म जेल जीवन बिताएपछि उनी अफ्रिकी नेसनल काङ्ग्रेसको अध्यक्ष समेत बनेका थिए। 4 वर्षपछि मण्डेलासहित 155 जनामाथि देशद्रोहको आरोप लाग्यो। 4 वर्षसम्म चलेको सुनवाईपछि मण्डेलामाथिको आरोप खारेज भयो। 1960मा अफ्रिकी नेसनल काङ्ग्रेसमाथि प्रतिबन्ध लागेपछि मण्डेला भूमिगत भएका थिए। मण्डेला जेल गएपछि विश्वभरमा रङ्गभेद विरुद्धका आन्दोलनको एक प्रतीक बनेका थिए। मण्डेला 1990मा जेलबाट छुटेका हुन् भने सन् 1993मा नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरिएको थियो उनलाई। उनी 1994मा देशको पहिलो अश्वेत राष्ट्रपति बने। 5 वर्ष राष्ट्रपति बनेपछि पद छाडे र 2004मा सार्वजनिक जीवनबाट अवकाश दिए। दक्षिण अफ्रिकाको रङ्गभेदी शासन अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका मण्डेला 27 वर्ष लामो जेल सजाय भोगेका थिए। 1956मा मण्डेलामाथि देशद्रोहको आरोप लागेको थियो भने 1964मा आजीवन कारावास सजाय भएको थियो। दक्षिण अफ्रिकाको रङ्गभेदी शासन अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका मण्डेला 27 वर्ष लामो जेल जीवनपछि देशकै पहिलो अश्वेत राष्ट्रपति बनेका थिए, जसले उनलाई जेलमा बन्द गरेर राखे, यातना दिए। उनीहरूप्रति उनले कुनै कठोरता देखाएका थिएनन्। उनी सधैँ हँसिलो मुद्रामा देखिरहन्थे र उनको व्यक्तित्व र जीवन कथाले पुरा विश्वलाई रिझाएको थियो। बोलीमा कसैप्रति पनि क्षुद्रता नभएका मण्डेला शालीन र शान्त स्वभावका नेता थिए। उनले लोकतान्त्रिक अफ्रिकाको प्रथम राष्ट्रपतिका साथै शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 1955मा मण्डेलाले पार्टीको फ्रिडम चार्टर लेखेका थिए, जसमा भनिएको थियो, दक्षिण अफ्रिका ती सबैको हो जो यहाँ बसोबास गर्छन्। अश्वेत अथवा श्वेत सरकार शासन गर्ने अधिकार तबसम्म दावा गर्न सक्दैन जबसम्म ऊ यी सबै नागरिकको इच्छामा आधारित हुँदैन। रङ्गभेदी सरकारसँग तनाव त्यतिबेला झन बढ्यो जब 1960मा 69 काला मानिस पुलिसको गोलीको शिकार बने। यो सार्फविल हत्याकाण्डले चर्चित छ। यो घटनाले शान्तिपूर्ण सङ्घर्षमा पूर्णविराम लाग्यो भने मण्डेलाले देशलाई आर्थिक धराशायी बनाउने घोषणा गर्नुभयो। रङ्गभेदी सरकारले उनलाई गिरफ्तार गरेर हिंस्रक तरिकाले कुको प्रयास गरेको आरोप लगायो। रिभोनियनको अदालतको कटघरामा उभिएर मण्डेलाले प्रजातन्त्र, स्वतन्त्रता र समानताको पक्षमा आफ्नो दृढ विश्वास व्यक्त गरेका थिए। उनले भने, मेरो कल्पना एक यस्तो लोकतान्त्रिक र स्वतन्त्र समाजको छ जहाँ सबै मानिस मिलेर बस्न र समान अवसर पाउन सक्छन्। उनले भने, यो त्यो सोच हो जसलाई पाउन म जिउन चाहन्छु, तर आवश्यक पर्छ भने त्यसका लागि मर्न पनि तयार छु। उनलाई 1964मा जन्मकैदको सजाय सुनाइयो। रोबेन आइल्यान्डमा मण्डेलालाई 18 वर्ष थुनेपछि 1982मा पोल्समुर जेलमा स्थानान्तरण गरियो। त्यतिबेला मण्डेला र उनका साथीहरू जेलमा थुनिएका थिए। दक्षिण अफ्रिकाको काला बाहुल्य सहरमा युवाहरू श्वेत अल्पमत सत्ता विरुद्ध जुटेका थिए। सयौं मारिए, हजारौं घाइते भए। स्कुलका विद्यार्थीहरू यो आन्दोलनमा किचिए। मण्डेलाका वकिल साथी ओलिभरले 1980मा उनको रिहाईका लागि अन्तर्राष्ट्रिय अभियान सुरु गरे। विश्व समुदायले रङ्गभेदी दक्षिण अफ्रिकी सरकारमाथि 1967मा लगाएको प्रतिबन्ध कडा पारे। दबावको असरका रूपमा 1990मा राष्ट्रपति FWD क्लार्कले अफ्रिकन नेसनल काङ्ग्रेसमाथिको प्रतिबन्ध हटाए भने मण्डेला रिहा भए। 5 वर्ष राष्ट्रपति बनेपछि उनले 1999मा पद छोडेर दक्षिण अफ्रिकाको प्रभावशाली राजनीतिज्ञ बने। उनले HIV र एड्स विरुद्ध अभियान चलाए। सन् 2010मा अफ्रिकालाई विश्वकप फुटबलको आयोजकको जिम्मेवारी दिलाउन महत्त्वपूर्ण भूमिका खेले। उनी कङ्गो, बुरुन्डी सहितका अफ्रिकी देशमा शान्ति स्थापना गर्ने प्रक्रियामा समेत सामेल भए। 2001मा प्रोस्टेट क्यान्सर भएपछि 2004मा सार्वजनिक जीवनबाट सन्यास लिएका मण्डेला निकै कम सार्वजनिक भए। कार्यक्रमको निम्तो पठाउनेहरूलाई उनले भन्थे, तपाईहरू मलाई फोन नगर्नुस्, म तपाईहरूलाई फोन गर्छु। 1993मा मण्डेलासँगै क्लार्कलाई नोबेल शान्ति पुरस्कारबाट सम्मानित गरियो। 5 महिनापछि दक्षिण अफ्रिकामा भएको इतिहासको पहिलो लोकतान्त्रिक चुनावमा सबैले मतदान गर्ने मौका पाए। नेल्सन मण्डेला राष्ट्रपति निर्वाचित भए। राष्ट्रपति हुँदा गरिबका लागि घरको व्यवस्था गर्नु उनको कार्यकालको सबैभन्दा ठूलो चुनौती बन्यो। उनी आफ्नो सहयोगी थाम्बो म्बेकीलाई सरकारको प्रशासनिक जिम्मेवारी दिएर आफ्नो ध्यान दक्षिण अफ्रिकाको नयाँ छवि विश्व सामु पेश गर्न जुटे। उनले देशका बहुराष्ट्रिय कम्पनीलाई देशमै रहन र लगानी गर्न सहमत गराए। राष्ट्रपति पद छाडेपछि पनि उनले विश्वको भ्रमण गरिरहे र विभिन्न कार्यक्रममा सहभागी हुन छाडेनन्। आधिकारिक रूपमा 2004मा सार्वजनिक जीवनबाट अवकाश लिएपछि भने उनले आफैले स्थापना गरेको मण्डेला फाउन्डेसनको काममा जुटे। आफ्नो 89औं जन्मदिनको अवसर पारेर उनले ठूला र जटिल समस्या समाधान र सुझाव दिन विश्वभरका प्रमुख नेताहरू रहने गरी एल्डर्स नामको संस्था समेत स्थापना गरे। जेलबाट छुटेपछि मण्डेला निजी रूपमा मण्डेला भारतमा आएका थिए। उनले भारतमा गान्धीसँग सम्बन्धित स्मारकहरूको भ्रमण समेत गरेका थिए। भारतीय विश्लेषकहरूका अनुसार मण्डेला गान्धीबाट प्रभावित थिए। भारतीयहरूले मण्डेलालाई दक्षिण अफ्रिकाका महात्मा गान्धी भनेर चिन्ने गर्दछन्। नेल्सनको निधनपछि दक्षिण अफ्रिकाका वर्तमान राष्ट्रपति जैकब जुमाले भनेका थिए, दक्षिण अफ्रिकाका साथीहरू, हामीले आफ्ना पितालाई गुमाएका छौँ। नेल्सन मण्डेलाले हामीलाई एकजुट गर्नुभयो। अब हामी सबैले एकै साथमा रहेर उहाँको विदाई गर्नेछौँ। उनको निधन 95 वर्षको उमेरमा सन् 5 डिसेम्बर 2013 का दिन दक्षिण अफ्रिकाको जोहान्सबर्ग सहरमा भयो।